अनि छुट्टै छ नि 5 महिना पुरा भयो भन्दैमा। वा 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 यस्तो चस्मा लाएर होइन छोरा, भड्याक्क त पात्नु हुँदैन नि हौ, के साह्रो हौ यो। फर्स्ट बाइट ल, गेट रेडी विथ मी भनेर कसरी भन्नु त साथीहरू।
आउनु भन्ने केटी चाहिँ आज मकै गोड्नु जाने अरे कहिले न मैले अहिलेको हालिदिएको।
हामी चाहिँ मकै हिँडेको, ए मकै हिँडेको अरे, मकै गर्नु हिँडेको।
हे काँटा हामी
यो त अहिले निकै बढेछ। तपाईँको घुमलाई म माथिबाट पनि खिच्नु चाहन्छु तपाईँको घुमलाई। हेलो, गुड मर्निङ छोरा, गुड मर्निङ, गुड मर्निङ बेटा। ल्या मेरो छोरालाई मैले राति लगाइदिएको यो सुरुवाल उसको नाइटीमा चाहिँ पुरै सु गर्नु भएर अनि मैले चेन्ज गरिदिएको, राति अँध्यारोमा उल्टो गर्दैछु नि छोरा। Hello everyone, welcome back again my channel. अनि आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ नि छोरा नि। अनि मेरो छोरा चाहिँ आज 5 मन्थ पुरा हुनुभएको छ, अनि भरे 7:15 देखि चाहिँ 6 मन्थमा लाग्नुहुन्छ। भनिदिनु त छोरा, भनिदिनु त। Hello, I am Sayan, today I am 5 month complete भनिदिनु छोरा। यता हेर्नु न, यता हेर्नु त। अनि आजदेखि चाहिँ मेरो छोरालाई मैले पानी खुवाउनु पर्ने हुन्छ। अनि भोलिदेखि मेरो छोरा एप्पल र पोट्याटो उसिनेर दिनुपर्ने छ मेरो छोरालाई नि। भरे 7:15 देखि तपाईँ 6 मन्थमा जाँदै हुनुहुन्छ छोरा, तपाईँलाई कस्तो लागिरहेको छ भनिदिनु त, न कस्तो लागिरहेको छ। अनि बेलुकाको 7:15 चाहिँ यो मेरो छोरालाई चाहिँ अपरेसन गरेर निकालिदिनु भएको डाक्टरहरूले। तर अपरेसन गरेर पनि त पुरा मेरो भुँडी माथि गएर बसिराखेको थियो, 3जना डक्टरले तानेर निकाल्नु भएको। किनभने यो छोरालाई यो धरतीमा आउनु मन थिएन कि के हो नि नि। ल ल आचा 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 आचा, कसले निकाल्नु भयो हौ यो? किन निकाल्नु भयो, किन मा छोरा? 5 महिना पुरा भयो भन्दैमा के साह्रो हौ। अनि मेरो छोरालाई त सानै छुट्टै छ नि, 5 महिना पुरा भयो भन्दैमा सक्दैन नि फेरि सायनलाई। छि छोरा, यो खानु हुँदैन। कुकुक हा, कुकुक हा, कुकुक हा, कुकुक हा, हा, हा। जिब्रो निकाले। कुकुक हा, वा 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 वा। आमामा, मेरो छोरा त क्या खतरा देखेको हौ। आमामा, ओछ्यानबाटै पुरा बेडबाटै दिने हो आज चस्मा लगाएर मेरो छोराले। यता हेर्नु। आमा फेरि मुस्कान त फेरि खतरा छ नि हौ, फिदा बनाइदिन्छ नि। पछि बुहारीहरूलाई एक मुस्कानमा पक्लाक्क पार्ने हो छोरा, हो हो। कुकुक छ्या छोरा, अनि यस्तो चस्मा लगाएर यस्तो अम्ला चाहिँ फेरि टोक्दैन नि ल, कसैले पनि आज यस्तो चस्मा लगाएर भ्याक अरे के पुरा मेरो छोरालाई। सक्दिनँ नि फेरि मेरो छोरालाई। आम्मो, उसले त हेर न पुरै गरिदिनु। यस्तो चस्मा लगाएर होइन छोरा, अनि भड्याक्क त पात्नु हुँदैन नि हौ, के साह्रो हौ यो छोरा त।
के साह्रो हो मेरो छोरा त, यस्तो घुम्नु आँटे। गरिन् मामुलाई। ए ए
यहाँ पानी पिउनुहोस्, पिउनुहोस्,
ए नि छोरा फर्स्ट बाइट ल छोराको पानी ल
पानी पिउनुहोस्।
छोरा आउनु फर्स्ट बाइट पानी लिनु ल।
हेलो
आज मेरो छोरा पठायो अबे अबे अल्ला झोली गयो झोली गयो झोली गयो झोली गयो अबे लो लो सब निकाल्यो अहिले त सबै निकाल्नु हो।
हजुर, ए
ए
कान्छी जाने कि तिमी?
ल छिटो छिटो छिटो
ए ए माथि पो जाँदैछौ?
छिटो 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 आ ल पानी खाने बोतल चाहिँ आएन रहेछ। अनि मैले चाहिँ यही माम खाने उमा मजाले यो भाँडालाई तातो पानीमा राखेर उमालेर दिँदैछु मेरो छोरालाई। खै खै कति त खानुभयो छोरा, कति? ल चम्ची र हामीले खाएको हेरेको हेरेकै गरिराख्नु भएको थियो। लु अँ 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 हामीले त यस्तो मात्रै खान्थ्यौँ त छोरा, तपाईँले मिठो कुरा खाँदैछ भनेर हेरेको हेरेकै गर्नुहुन्थ्यो नि। ल अब भरे हस् हस् हेर न जिब्रो निकालेको। साथीहरू म चाहिँ अब लुगा धुनु पर्ने हुन्छ। मेरो छोरा सुतिसकेको छ। मैले चाहिँ नानी सुताएर अब लुगा धुनु आएको छु। मेरो लुगा चाहिँ यति छ। यो चाहिँ मेरो अनि यो चाहिँ नानीको, यता ठुलो चाहिँ। मैले चाहिँ यहाँ भर्याङबाट भिडियो गर्दै झर्दैछु, किनभने अब यहाँ माथि जानुपर्ने हुन्छ मकै खन्नुको लागि। गेट रेडी विथ मी भनेर कसरी भन्नु, तर म चाहिँ रेडी भइसकेँ यो बाउलावाले सर्ट लगाएर। अब टाँस्छ नि त मकैले, त्यही भएर। साथीहरू यो ब्याक क्यामेराले भ्लग गरेपछि नि कस्तो के देखिन्छ केही थाहा हुँदैन, त्यही भएर मेरो चाहिँ मैले यस्तो प्ले गरेर हेरेको, मेरो यहाँ दाँतमा त पुरै कालो रहेछ क्या। यो चाहिँ मैले चुइगम खाएको, ओरिजिनल चुइगम छुर्पी भनेको के भने नि रोटी क्या, सेलरोटी हिजो दिदीले उता पोल्नु भएको रहेछ अनि हामीलाई ल्याइदिनु भएको थियो, त्यही खाएको है। यहाँ कस्तो अड्किराखेको रहेछ। सक्स लगाएर रेडी हुनुपर्ने छ।
अब चाहिँ यो अनु भन्ने केटी चाहिँ
आउनु हौ तपाईँ र म चाहिँ भ्लग बनाउनु जोस आउँछ हौ तपाईँसँग।
कहाँ छ, कहाँ छ यो अनु भन्ने केटी चाहिँ आज मकै गोड्नु जाने अरे।
ऊ यहाँ छ नि,
कहिले न मैले अहिलेको आमदुम्बे गोड्नु जान्नु परेको छैन। अनि अनु भन्ने जाने अरे।
गर्नु किन आउँदैन हौ मलाई? यहाँ बसेर बोल्नु न, देखिँदैन हौ अलिकति।
म त घर गएको कि
एकछिन क्या यहाँ बसेर बोल्नु, अनुहारै देखिँदैन होला हौ।
म त घर गएको कि अब ऊ तिम्रो नानी उठ्यो भने तिमी गोडेको गोडेकै हुन्छ होइन। अब जुराफ लगाएर चाहिँ कुन दुनियाँमा थियो जुराफ लगाएर कोदो खुनेको मकै गोडेको, त्यो जुराफ फुकाएर त्यो हाफ प्यान्ट ठुटे बनाएर ड्याम किर्याम खुन्नुपर्छ। त्यो जुराफ,
यो सब जुराब लगाएर
यो जुराफ भनेको जाडो हुँदा लाउने हो।
पन्जा लगाएर म फेरि युद्धमा हिँडेको जस्तै हो नि त। हामी चाहिँ मकै हिँडेको, हामी चाहिँ मकै हिँडेको, ए मकै हिँडेको अरे,
मकै चाहिँ हिँड्छ,
मकै गर्नु हिँडेको।
मकै हिँड्दाखेरि त किन मान्छे हिँड्नु पर्छ, मकै हिँड्दाखेरि त किन मान्छे हिँड्नु पर्छ, मकै आफै हिँड्थ्यो।
मकै गोड्नु हिँडेको नानी सुताएर मम्मी र म चाहिँ, मम्मीले चाहिँ यहाँ काँटा बोक्नु भयो हुँदैछ। यहाँ काँटा देखाइदिनु त,
हे काँटा, हामी हे काँटा, हामीसँग त यत्रो ठुलो र सानो छ। ठुलो चाहिँ अनुले खन्ने कि सानो चाहिँ खन्ने हो, कुन्ने हो नि।
दुईटा काँटा बोकेर अब सबै खनिदिन्छु म। यो त अहिले निकै बढेछ।
खुटु खुटु
अनि यो यस्तो पनि सबै उखाल्नु, यो त तरकारी खानुहुन्छ होइन त,
त्यतिकै तानी मात्रै राख्नु अरे भोलि।
झार टिप्नु पर्दैन झार।
होस्, भोलि पर्सि उखाल्दै नजिक छ सुँगुरलाई दिँदा हुन्छ।
आमै आमै कति रुनु भयो?
हेर न ऊ अहिले भर्खर उठ्दैछ फेरि यसै गर्छ छोरा त। कहाँ चले? एकचोटि गरिदिनु त। ला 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 लो। साथीहरू, मैले चाहिँ नानी सुतिराखेको थियो अनि फेरि उठ्यो। अनि म चाहिँ आएर एकपट्टिको मकै गोडिसकेर आएर अनि नानीलाई हेरेर अनि फेरि सुत्यो नानी। अनि म फेरि यो मकै उठाएर पर चारोमा लानुपर्ने छ। अनि मम्मी चाहिँ उतापट्टि एक्लै खन्नु हुँदैछ, थोरै छ, यतापट्टि चाहिँ अलिक धेर थियो। अनि फेरि काँटा पनि कस्तो धेरै हल्लेको हल्लेकै गरेको, त्यही भएर मम्मीले जानु भन्नुभयो। अनि म चाहिँ आएको। अनि यो चाहिँ अब म चारोमा पुऱ्याउनु पर्ने हुन्छ। ए अचानोमा राखेर त गर्नु होला नि। आमामामा, दिदी कता हिँड्नु भएको घुम लाएर? कस्तो दामी घुम।
यता पानी पर्यो अनि पानी परेर आएको नि।
यो कस्तो खालको घुम हो? यो के हो? यो
यो त ओरिजिनल घुम हो।
हो? आमामामा, कस्तो दामी हो यो त, पानी छिर्दैन होला नि?
छिर्दैन यो त, यो त छिर्दैन, यसो गर्नु पर्यो।
तपाईँको घुमलाई म माथिबाट पनि खिच्नु चाहन्छु,
लु लु लु,
अगाडिबाट पनि खिच्नु चाहन्छु।
पसल आएको नि घुम ओढेर।
यता अगाडि अगाडि हेर्नु त, अगाडिबाट पनि खिच्नु चाहन्छु तपाईँको घुमलाई, खिच्नु चाहन्छु तपाईँको घुमलाई। ओरिजिनल घुम।
हो, ओरिजिनल घुम ओढेर यस्तो गर्नुपर्छ।
साथीहरू, तपाईँहरूले देख्नु भएको छ हाम्रो दिदीले ओरिजिनल घुम लाउनु भएको छ।
अनि नाच्नुहुन्छ होइन घुम ओढेर।
कस्तो दामी नाच्नुहुन्छ नि,
अनि दामी नाच्यो भने दामी नाच्छु, दामी गाएँ भने गाउँछु कि म पनि। तर यी अनुले फोटो खिच्छ
खतरा हो नि त। हाम्रो बहिनी हुनुहुन्छ, हेलो भनिदिनु त।
गिरिशमा।
हेलो, साइनसँग छु म चाहिँ।
साइनसँग
लु यो मेरो घुमलाई यहाँ राख्छु,
आज साइन मसँग नानिराखेको छ।
कहाँ तपाईँको घुमलाई कहाँ राख्नु?
यहाँ राख्छु, यहाँ राख्छु।
यो राख्ने ठाउँ हो घुमलाई।
हो, अनि कहाँ राख्नु त अनि होइन? त्यो माको घुम ओढेर
साथीहरू, हाम्रो चाहिँ यहाँ बाबाले झिका समाउने मेसिन ल्याउनु भएको रहेछ। अब हेरौँ है कस्तो छ, झिका समाउँछ कि समाउँदैन, कस्तो खालको रहेछ हौ। छोरा तपाईँको मुखमा फ्याफ्या गर्ने झिकालाई यहाँ अब फुवाट फुवाट मार्नु पर्ने रे क्या।
पनि त्यसले लाइनमा आउनु थाल्दा त
लाइनमा आउने झिका यो के हो? अब यो यसको दबाई होला।
खानेकुरा होला, त्यहाँ राख्नु पर्ने होला। ए कसो गरेर त्यो होइन, त्यही भाँडामा फेरि आउने कि कस्तो नि,
अनि आउँछ र यहाँ त यी यस्तै देखाएको छ।
त्यहीँ राख्नुपर्ने खानेकुरा।
साथीहरू, म चाहिँ अब यहाँ मेरो चाइनिज साग टिप्नु आएको। चाइनिज साग भन्नु पनि मुख लाग्दैन क्या, किनभने उता साङ्छु साङ्छु भनिरहेको थियौँ नि त, त्यही भएर म चाहिँ बानी भइसकेँ साङ्छु भन्नु। अनि म चाहिँ यो मेरो साङ्छु टिप्नु आएको। हेर्नु न, जति खाए पनि होइन, जति टिपे पनि झन् धेरै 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 आउँछ। झन् यसलाई सानो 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 यसरी यो सानो सानो यस्तो छ नि तलको फेद फेदको जति निकालो त्यति आउँछ नि त। अनि त्यही भएर म यसलाई छाटिराख्छु। कति धेरै आएको छ भने अहिले हुन त हाम्रोमा हरियो सागपात कति भइराखेको छ। यो खासमा अब पोलेको मासुसँग खानुपर्ने, तर अब त्यस्तो धेरै खाइँदैन नि त, पोलेको मासु खाइराखिँदैन, त्यही भएर जेसँग पनि खाइदिने हो। दह्रो आएको छ, दह्रो कति धेरै आएको छ। यस्तो मुनिको छाट्नुपर्छ, जति छाट्यो त्यति बढ्छ क्या यो चाहिँ। यसलाई लगेर मजाले मजाले धोएर खानुपर्ने छ। तोरीको साग पनि छ, तर अब सागै सागमा झन् दामी हुन्छ नि यो। अब यो नटिपे पनि के गर्नु, कति धेरै हुन्छ। यो बाबाले मल, सुँगुरको मल लाउनु भएको थियो क्या, सुँगुरको मलले कस्तो दामी हुने रहेछ क्या यहाँ त। गरेपछि यस्तो राम्रो आए पो, रोपौँ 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 लाग्छ। अब एउटा रोप्यो भने जस्तै अब मैले माथि के रोपेको थिएँ, गाजर रोपेको थिएँ, अब के आइदियो लट्टे साग। अनि कहाँ यस्तो हुन्छ त नि, गाजर रोपेको ठाउँमा गाजर नै कलकलाउँदै आएको भए मलाई कम्ती जागर चल्थ्यो काम गर्नु। अनि मलाई त्यो देखेर जाँगरै मरिगएको छ हौ, यो के के रोपराप गर्नु। तर यो फेरि देखेर फेरि जाँगर आउँछ। हुन त त्यो त, तर गाजरको त बिउ नै धेर अलिक पछिको भएको होला हौ, त्यही भएर त्यस्तो भएको। यति चाहिँ भोलिलाई टक्क हुन्छ, भोलि होइन पर्सि निकोर्सी। तर टिप्छु हौ यो, जति टिप्यो जति उ गर्यो यिनीहरूलाई पनि सास फेर्नु सजिलो हुन्छ क्या साथीहरू। सास फेर्नु कि के भन्छ अब बुझ्नु न, त्यही हो क्या, त्यही जे होस् कम्फर्टेबल हुन्छ क्या यिनीहरूलाई बाँच्नुलाई जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म यो खुल्ला पारिदिन्छु। कहाँ हिँडेको छोरा हामी, कहाँ हिँडेको? ओ यहाँ हाम्रो फुलहरू चाहिँ, ए यहाँ मैले लालुपाते रोपेको पालुवा पलाउँदैछ छोरा। ऊ यो डाँडै पालुवा पलाउँदैछ। हामी घुमेर पनि आइसक्यौँ। हामी चाहिँ उता मासतिर घुमेर आएको। अनि आजको भ्लग चाहिँ म साथीहरू यहीँ इन्ड गर्छु। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। सबैजनालाई bye bye, see you next vlog. छोरा बाई गरिदिनु, बाई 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 गरिदिनु।